सहकारी ऐन, सहकारी सम्बन्धी कानुन, सबै सहकारीहरूले यो कानुन मान्नुपर्छ। यसको 50 नम्बरमा के व्यवस्था छ त्यो एकपटक हेरौँ। यहाँ पहिलो नम्बरमा लेखिएको छ, सहकारीले आफ्ना सदस्य बाहेक अरू कसैलाई पनि ऋण दिन मिल्दैन। अर्थात् सहकारीमा यदि कोही सदस्य छैन र उसले ऋण लियो अथवा ऋण दियो उसलाई भने त्यो गैरकानुनी हुन्छ कानुन अनुसार। त्यहीँनिर अलिकति तल 6 नम्बरमा सहकारीले कुनै पनि कम्पनीमा या चल अचल सम्पत्ति खरिद गर्नको लागि पैसा लगानी गर्न मिल्दैन भनिएको छ। अर्थात् सहकारीको पैसाले जग्गा, घर, कम्पनी आदि किन्न, बनाउन, खडा गर्न पाइँदैन, त्यो पनि गैरकानुनी हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने माथिका जुन जुन सहकारीहरूको कुरा गरियो, जुन जुन सहकारीमाथि प्रश्न उठेको छ माथि, तीमध्ये कुनै पनि सहकारीमा सदस्य थिएनन् रवि लामिछाने। रवि लामिछाने तीमध्ये कुनैमा पनि सदस्य थिएनन् र उनले त्यहाँबाट लोन लिन पनि मिल्दैन थियो। यो रिपोर्टकै अनुसार उनले कुनै पनि ती सहकारीहरूबाट रकम आफूले त्यहाँबाट ल्याएका छैनन्, झिकेका छैनन्। कम्तीमा त्यसको प्रमाण यो समितिले भेटेन। रिपोर्टले त्यही भन्छ र त्यसका सभापतिले पनि त्यही कुरा भनेको अघि मैले क्लिपमा देखाइसकेँ। तर जीबी राई भने ती सहकारीका सदस्य थिए, सञ्चालक नै थिए उनी त्यो सहकारीहरूका, र उनैले ग्यालेक्सी टिभी चलाउन भनेर त्यहाँबाट पैसा झिकेर ल्याएका थिए। त्यसैले यो व्यवस्था अनुसार, यो कानुन अनुसार जीबी राईले चाहिँ गैरकानुनी काम गरेका हुन्। तर अब फेरि त्यही रिपोर्टको 7 नम्बरमा गएर हेर्दाखेरि त्यसरी गैरकानुनी रूपमा ल्याएको जुन पैसा छ कम्पनीमा लगाइसकेपछि त्यो कम्पनीका सञ्चालक, निर्णयकर्ता र जिम्मेवार पोस्टमा बसेका मान्छेहरू आफू बहालमा रहेको अवधिभित्र कम्पनीमा त्यस्तो कुनै गैरकानुनी माध्यमबाट आएको पैसा छ भने त्यो चलाए बापत त्यसको भागीदार हुनुपर्छ भनिएको छ। त्यही आशय अनुसार यसैलाई टेकेर त्यसको रिपोर्ट नम्बर 4 मा जीबी राई, कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशीले पनि त्यो कम्पनी अर्थात् ग्यालेक्सी टिभीमा निर्णायक पोस्टमा बसेर काम गरेको हुनाले उनीहरू त्यो पदमा बहाल रहेको अवधि जति छ त्यो अवधिभरिको त्यहाँ भएको त्यस्तो गैरकानुनी कामको भागीदार हुनुपर्छ भन्छ यो रिपोर्टले। अर्थात् रवि लामिछानेले ग्यालेक्सी टिभीमा एमडी हुँदाखेरि चेक काटेर जे जे काम गरे, कर्मचारीलाई तलब दिए, क्यामेरा किने, भाडा तिरे अथवा अरू जे जे गरे, त्यो सबै जीबी राईले बदमासी गरेर गैरकानुनी तरिकाले ल्याएको पैसा त्यसैले चलाएको हुनाले एमडी भएको नाताले उनले पनि त्यो थाहा पाउनुपर्छ र त्यसको जिम्मेवारी लिनुपर्छ भन्छ यो रिपोर्टले। यही कारणले हो कि नेपाल सरकारलाई कानुन बमोजिम उनलाई कारवाही गर्नु भनेर सिफारिस गरेको छ यो समितिले। यसैको आधारमा उनी दोषी छन्, क्लिनचिट पाएको होइन भन्ने यो पक्षको भनाइ छ। यो सम्बन्धमा सूर्य थापाकै मुखबाट सुन्नुहोस् के भन्दैछन् उनी।
सहकारीको रकम जुन गयो गोर्खा मिडियामा त्यसको खर्चमा चाहिँ उहाँ जिम्मेवार, नम्बर 1। नम्बर 2, जुन सेयर उहाँको नाममा कायम भयो त्यो सेयर कायम भएको रकम पनि सहकारीबाट आएकै प्रमाणित छ, दुईटा कुरा। तेस्रो, इक्विटी सेयर भनेर चाहिँ जुन आछ नि त्यो इक्विटी सेयरको कानुनी प्रबन्ध छैन र त्यसको किनबेच पनि मिलोमतोमा छ, कागजातहरू कृत्य छन् त्यसमा, यी लगायतका विषयमा।
तर यहीँनिर अर्को बाजिने कुरा के छ भने त्यही ग्यालेक्सी टिभीका क्रिएटिभ डाइरेक्टर विपिन आचार्य थिए, उनी पनि माथिल्लो निर्णायक पोस्टमा थिए त्यही टिभीमा। यो अनुसार त उनलाई पनि केस चलाउनु पर्थ्यो। रवि लामिछाने एमडी थिए, विपिन क्रिएटिभ डाइरेक्टर थिए, दुवैजना माथिल्लो माथिल्लो पोस्टमा थिए। तर विपिनको कतै पनि यसमा नाम मुछिएको छैन, कतै पनि नाम निशान देखिँदैन। यो रिपोर्टले उनलाई चिन्दैन। यहाँ सभापतिकै मुखबाट सुन्नुहोस् एकपल्ट फेरि यो कुरा पनि।
एमडी मात्रै भएको भए त विपिन आचार्यको प्रक्रिया हुन्थ्यो नि त।
यदि निर्णायक पोस्टमा भएकाहरूले त्यसरी गलत किसिमले ल्याएको पैसाको भागीदार हुनुपर्ने हो भने ग्यालेक्सी टिभीकै अरू पनि धेरै मान्छेहरू छन् माथिल्लो पोस्टमा बसेकाहरू, तिनीहरूको नाम पनि कतै आएन। त्यो मात्रै होइन, नेपालमा भएका धेरै ठुला ठुला कम्पनीहरू, त्यसका ठुला ठुला पोस्टमा भएका मान्छेहरू अब यही रिपोर्ट अनुसार कारवाही गर्ने हो भने तिनीहरू पनि भागीदार हुन सक्ने सम्भावना छ धेरैजना। मानिलिनुहोस् एकछिनको लागि चौधरी ग्रुपले यदि भोलि बदमासी गरेको हो भनेर प्रमाणित भएछ भने त्यसमा काम गर्ने उच्च पदमा बसेर काम गर्ने एमडी अथवा म्यानेजरहरू सबै तानिनेछन् त्यो भ्रष्टाचारमा। मानिलिनुहोस् एकछिनलाई कान्तिपुर मिडियाका अध्यक्षले भोलि बदमासी गरेको हो भनेर कुनै रेकर्ड भेटियो भने त्यसमा काम गर्ने रेडियो, टिभी, पत्रिका सबैमा उच्च पदमा काम गर्ने मान्छेहरू यही रिपोर्ट अनुसार सबै तानिनुपर्ने हुन्छ। अब प्रत्येक कम्पनीका ठुला पोस्टहरूमा बस्नेहरू थर्कमान हुनुपर्ने स्थिति आएको छ, कतै मालिकले ल्याएको पैसा गलत कामबाट ल्याएको त होइन भनेर। ती ठुला पदमा बस्ने सबै मान्छेहरूले आफ्नो मालिकले पैसा कहाँबाट ल्यायो, कालो पैसा छ कि सेतो पैसा छ, त्यो पहिला पत्ता लगाइसकेर बल्ल जागिर खानुपर्ने अवस्था आउन सक्छ, यो मानक यदि स्थापित भयो भने।
तर ठ्याक्कै यसै चाहिँ होइन भन्छन् यो समितिका सभापति। त्यसलाई सच्याउँदै सूर्य थापा यहाँनिर भन्दैछन्, एमडी मात्रै भएको कारणले रविलाई मुछिएको होइन। भलै रिपोर्टमा चाहिँ एमडी नै भएको कारणले मुछेको भनेर लेखेको छ, तर उनले त्यसलाई सच्याउँदै एमडी मात्रै भएको कारणले मुछेको होइन, उनी त्यो कम्पनीमा 15%का सेयर होल्डर पनि थिए, सानै होस् तर मालिक थिए। मालिक अर्थात् सेयर होल्डर भएको कारणले त्यो कम्पनीमा के हुँदैछ भन्ने कुरा सबै उनलाई थाहा हुनुपर्थ्यो। पैसा कहाँबाट आयो, कहाँ खर्च भयो, सब कुरा थाहा हुनुपर्छ। त्यसैले उनलाई कारबाहीको सिफारिस गरेको हो भन्छन् उनी।
मूल प्रश्न तपाईँ यो भन्दै हुनुहुन्छ 15%को सेयर मालिक भएपछि सोध्नु पर्थ्यो।
उहाँ सेयरधनी मालिक, मालिक त जिम्मेवार हुनु पर्यो नि।
तर त्यसले यो कन्भर्सेसनलाई अर्को दिशातिर लैजान्छ। यदि त्यसो हो भने कम्पनीमा सेयर होल्डरहरू त 1%का, 2%का, 5%, 10%, 15% अथवा 100 किता मात्रै सेयर किनेर बसेका मान्छेहरू पनि सेयर होल्डर हुन्छन्, उनीहरू पनि त्यो कम्पनीका मालिक हुन्छन्, सानै भए पनि मालिक हुन् उनीहरू। सबै सेयर होल्डरहरूले अब त्यसो भएदेखि त्यो कम्पनीमा मुख्य पैसा कहाँबाट आएको छ, सेतो धन छ कि कालो धन छ, सबैले बुझेर मात्रै सेयर किन्नुपर्ने भयो। अब वैध कि अवैध त्यो पत्ता लगाएर मात्रै अगाडि बढ्नुपर्ने भयो। यो प्र्याक्टिकल छ त भन्ने प्रश्नमा सूर्य थापासँग त्यसको उत्तर छैन। यो सारा इन्टरभ्यूको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु। जगदीशजीले यसमा राम्रो खोतल खातल गरेका छन् यसमा। त्यसैले वास्तवमा भन्ने हो भने रवि लामिछानेले सहकारी ठगेको आरोपबाट मुक्ति पाएका छन् यो रिपोर्ट अनुसार। कसले के भन्छ, मान्छेको बोलीलाई यदि नपत्याउने हो र यो रिपोर्टलाई पत्याउने हो भने रवि लामिछानेले सहकारी ठगी गरेको हो भनेर कतै पनि लेखिएको छैन यो रिपोर्टमा। त्यसमा उनले क्लिनचिट पाएकै हुन्। उनले सहकारी ठगेको प्रमाण कतै पनि पाइँदैन, समितिले नै भन्दैछ यो कुरा, मैले बोलेको होइन। तर यहाँनिर तर छ।